दर्शकवृन्द, मेरो च्यानलमा म उपस्थित भइसकेको छु र मेरो च्यानलबाट सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो पशुपति क्षेत्रको 1 नम्बर गेट हो। दर्शकवृन्द, यहाँबाट पशुपतिमा प्रवेश गरिन्छ र यो प्रवेशद्वारको मुख्य गेट भनेको दर्शकवृन्द गौशाला र एयरपोर्टको बिचमा अथवा तिलगङ्गा हस्पिटलको र गौशालाको बिचमा पर्छ दर्शकवृन्द। र त्यस पछाडि यो प्रवेशद्वारमा आउने र त्यसबाट भित्र प्रवेश गर्ने दर्शकवृन्द। र यसरी प्रवेश गर्दै जाँदाखेरि यहाँ दर्शकवृन्द हेर्न सक्नुहुनेछ। यहाँ तपाईहरुले पशुपतिमा गएर मन्दिरमा हरेक चिजहरू पुष्प गुच्छाहरू अर्पण गर्नको निमित्त यहाँनिर दर्शकवृन्द पुरा सम्पूर्ण सामानहरू तपाईहरुलाई जे जे चाहिन्छ त्यो त्यो सामानहरू तपाईहरुले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ दर्शकवृन्द। र साना साना पसलहरू छन् दर्शकवृन्द र पसलमा अत्यन्तै भनौँ सजाएर राखिएको छ दर्शकवृन्द। र यहाँ तपाईहरु यसरी यहाँ आइसकेपछि यहाँबाट तपाईहरुलाई आवश्यकता पर्ने चिजहरू तपाईहरु यहाँबाट किनेर लान सक्नुहुन्छ दर्शकवृन्द। र यहाँ दुईपट्टि पसलहरू छन् र यो पसलहरूबाट तपाईहरुलाई सम्पूर्ण चिज पाइन्छ दर्शकवृन्द। र यहाँबाट तपाईहरु लान सक्नुहुन्छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ भक्तजनहरू ले यसरी आइरहेका र खरिद किनबेच गरिरहेका तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यो जानकारी गराउँदछु। र दर्शकवृन्द, यहाँबाट सिधै 1 नम्बर गेटबाट सिधै आइसकेपछि सिधै यहाँबाट अगाडि बढ्नुहोस्। अगाडि बढिसकेपछि सिधै यो मैले देखाएको जुन छ त्यतापट्टि सिधै तपाईहरु जानुभयो भने तपाईहरु अगाडि पशुपतिमा पुग्नुहुनेछ। त्यसैले यहाँ तपाईहरुलाई अलिकति भनौँ बाटोघाटोको पनि म यो भिडियोको मार्फतबाट तपाईहरुलाई मैले यहाँ जानकारी गराउँदछु। कतिपय दर्शकवृन्द यहाँ आउनु नभएका साथीभाइहरूलाई गाह्रो पनि हुन्छ। त्यसैले गर्दाखेरि यो भिडियो मार्फत पनि तपाईहरु यहाँ आउन सक्नुहुन्छ। र तपाईहरु कुनै पनि काठमाडौँ भ्याली बाहिरबाट आइसकेपछि कलङ्की आइपुग्नुहुन्छ दर्शकवृन्द। त्यस पछाडि सिधै तपाईँ गाडीको मार्फत आदि इत्यादिको मार्फतबाट तपाईँ सिधै यहाँ पशुपति गौशाला, पशुपति आउनको लागि गौशाला लगायत अथवा एयरपोर्टपट्टि हुँदै आए पनि र गौशाला हुँदै आए पनि तपाईहरु ठ्याक्कै यो गौशाला र तिलगङ्गा हस्पिटल नेपालकै सर्वश्रेष्ठ आँखा हस्पिटल तथा एसियाकै नामुद हस्पिटल यो तिलगङ्गा को र गौशालाको बिचमा पर्ने पशुपतिको 1 नम्बर गेटमा आउनुहोस्। त्यस पछाडि तपाईँ भित्र प्रवेश गर्दै आउनुहोस् र प्रवेश गरिसकेपछि भित्र जानुहोस्। तपाईँले सोच्नुभएको गन्तव्य स्थानमा पुग्नुहुनेछ भन्दै तपाईँहरूलाई मैले यो जानकारी गराइरहेको छु दर्शकवृन्द। र तपाईँहरू आउनुहोस्। तपाईँहरू आउनुभयो भने, यसरी आउनुभयो भने तपाईँहरू भुलिनु हुने छैन भन्दै तपाईँहरूलाई दुई शब्द म यहीँ मेरो भिडियोमा अन्त्य गर्दछु आजको लागि।